दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बीचका विषयको लिस्ट बनाऊ, टाइम लाइन दिएर काम गरौँ नरेन्द्र मोदी। त्रिवीको जग्गा फिर्ता नगर्ने अटेरीहरूलाई बल प्रयोग गरेर हटाइने चेतावनी। संसारकै धनी एलन मस्कको स्टारलिङ्कलाई नेपालमा किन अवरोध?
राईद्वारा श्रम संस्कृति पार्टी परित्याग, 100 भन्दा बढी नेताहरूले पार्टी त्यागेको दावी। ओलीको प्रश्न, बालुवाटारमा थिए, बानेश्वरमा गोलीकाण्ड भयो, कसरी म फौजदारी? लिङदेन र राणाको टकरावमा दुर्गा प्रसाईको इन्ट्रीले राप्रपालाई कति पर्ला क्षति? महत्त्वपूर्ण समाचार, विदेशबाट फर्किने नेपालीलाई खुसीको खबर, 65 इन्चको टिभी, मोबाइल र ल्यापटप ल्याउँदा भन्सार छुट मिल्ने सम्भावना तीव्र। प्रधानमन्त्री बालेनको भाषणले भारतमा तरङ्गित, मोदी समर्थित जी न्युजले सीमा विवादबारे के लेख्यो त? अमेरिकाद्वारा इरानको क्युसिम टापुमा आक्रमण, कुवेत र बहराइनमा इरानले गर्यो हमला। सम्पत्ति छानबिन आयोगको कार्यदेशले कार्यक्रममाथि कस्ता खालका प्रश्नहरू उठाएको छ र कस कसले पाउँदैछन् त उन्मुक्ति? राष्ट्रवादी शक्ति निर्माणको कसरत धवल शमशेरले गरे राज संस्था पक्षधर जेनजीसँग संवाद र वार्ता। नेपाल भारत सीमा विवाद सुल्झाउन बालेनको संयुक्त कार्यदलले के के गर्यो त काम? नेपाल भारत बीच मनमुटाव गराएर विध्वंस मचाउने हरकत नगर्न बालेनलाई चेतावनी। कान्तिपुर सहकारी 100 भन्दा बढी ऋणीहरूको नाम सार्वजनिक, को को परे त सूचीमा? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ बालेनलाई चेतावनी। आखिर के बालेनले यो कुरालाई सम्भव बनाउन सक्लान् त? प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यही जेठ 17 गते संसदबाट दिएको सीमा सम्बन्धी अभिव्यक्तिले नेपालभित्र मात्र होइन भारतमा पनि हलचल मच्याएको छ। प्रधानमन्त्री बालेन्द्रले मुख्य दुई कुरा यतिखेर चर्चामा ल्याएका छन्। पहिलो हो नेपालले पनि थुप्रै ठाउँमा भारतको जमिन अतिक्रमण गरेको रहेछ भन्ने दावी। दोस्रो कुरा नेपाल भारत बीचको सीमा विवाद तेस्रो पक्ष बेलायतलाई पनि तान्ने प्रयास। बालेनले सीमा विवादको तत्कालीन वेस्ट इन्डिया छाडेर जाँदाका बखतमा पनि तथ्य प्रमाण माग्न इङ्ल्यान्ड बेलायत सरकारहरूसँग कूटनीतिक नोट पठाइएको बताएका थिए। यस कुराको भारतीय विदेश मन्त्रालयले खण्डन गर्दै मंगलबार पत्रकार सम्मेलन मार्फत दुई देश बीचको सीमा विवादमा तेस्रो पक्षको उपस्थित स्वीकार्य नहुने चेतावनी दिएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पनि दुई देश बीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको जानकारी दिँदै सो समस्या त्रिपक्षीय संयन्त्र मार्फत समाधान गरिने स्पष्ट पारेका छन्। गण्डक नदीको धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्करण विषयहरू उल्झ्याउन बाँकी छ, बाँकी कुरामा त्यस्तो केही नभएको बताएका छन्। नेपालको संसद र राजनीतिक वृत्तमा पनि प्रधानमन्त्री बालेन्द्रको अभिव्यक्तिको चर्चा, टीका टिप्पणी र विरोध भइरहेको छ। सीमाबारे विवादास्पद अभिव्यक्ति सच्याउन र संसदमै गएर माफी माग्न भन्दै विपक्षी दलहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभामा अवरोध जारी राखेका छन्। त्यसै क्रममा नेपाली काङ्ग्रेसका सांसद सुनिल बहादुर थापाले प्रधानमन्त्रीले प्रतिनिधि सभामा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति अत्यन्तै गम्भीर, दुर्भाग्यपूर्ण र गैर जिम्मेवारी भएको बताएका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा उनले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले नेपालको छवि धमिलो भएको मात्र होइन, विश्वका अन्य राष्ट्रहरूको कूटनीतिक समेतमा असर परेको बताएका छन्। प्रधानमन्त्रीसँग आफ्नो भनाई पुष्टि गर्ने ठोस प्रमाण भएमा संसद र जनता सक्षम सार्वजनिक गर्न समेत आग्रह गरेका छन्। साथै नेपाल भारत सीमा तथा भू राजनीतिक विषय तेस्रो मुलुकको भूमिका वा धारणा जोड्ने प्रयास पनि चिन्ताजनक रहेको उनको भनाइ छ। नेपालको सीमा, सार्वभौम सत्ता र राष्ट्रिय हितसँग सम्बन्धित विषयमा नेपाल र भारत बीचको संवाद तथा स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्नुपर्ने जोड दिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद विष्णुबहादुर विश्वकर्माले पनि प्रधानमन्त्रीले सीमा विवादमा तेस्रो मुलुक बेलायतलाई तान्ने प्रयास गरेर दुई देशबीच मनमुटाव सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। नेपाल भारत सम्बन्ध विगत केही वर्ष यता चिसिएको अवस्थामा रहेको र त्यसैलाई प्रधानमन्त्रीले आफ्नो पार्टी सभापतिलाई दूतका रूपमा भारत पठाएको भन्दै विश्वकर्माले त्यसलाई चाकडीबाजीको संज्ञा समेत दिएका छन्। सत्तारूढ रासपा सभापति र रवि लामिछाने यतिखेर भारतीय जनता पार्टीको निमन्त्रणा दिल्ली पुगेका छन्। त्यही प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्च स्तरीय भेटवार्ता गरेका छन्। त्यसै क्रममा सीमा विवाद चर्चामा आउनुले यसको कूटनीतिक समाधान खोज्नु पर्नेमा सरकारलाई जोड दिएको छ। सरकारले यस्तो विषयमा अत्यन्तै महत्त्वपूर्ण ध्यान दिनुपर्ने, अत्यन्तै महत्त्वपूर्ण तरिकाले काम गर्नुपर्ने बताएका छन्। किनभने यदि हामीले यस्तो बेलामा काम गर्न ध्यान पुर्याउन सकिएन भने जस्तो सुकै पनि हुन सक्ने भनेर पनि चेतावनी आएको छ। तर आफू चेतावनीसँग नडराउने बताएका छन्। तर बालेन सरकारले गरेको अडिगता र अडानले के नेपाल र भारत बीच सुमधुर सम्बन्ध बनाउन सक्ला वा भारतलाई रिझाउनको लागि प्रधानमन्त्री बालेन्द्र शाहले रविलाई पठाएका हुन् त? यी र यस्तै यति बेला सामाजिक सञ्जालदेखि चोकदेखि लिएर सदनसम्म यसैको चर्चा चल्ने गरेको छ। तर यस विषयमा बालेन भने मौन बसेका छन्। अब लागौँ ओलीको आक्रोश, सम्पत्ति विवरण चाहिए, खरानी उठाएर लैजान सरकारलाई चेतावनी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो घर आगो लगाउनेको खोजी नगर्ने सरकारले आफूसँग सम्पत्ति विवरण मागेको भन्दै आक्रोश पोखेका छन्। निर्वाचनपछि पहिलो पटक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गरेका ओलीले सम्पत्ति विवरण मागिएको भन्दै आपत्ति जनाएका छन्। मेरो घरमा आगो लगाएर खरानी बनाएको छ, अब सम्पत्ति विवरण फारम भर्नु पर्यो भने ओलीले भनेका छन्, खरानी उठाएर लैजा सरकार। आफूहरूले निर्वाचन परिणाम भने स्वीकारेको बताएका छन्। आफूहरूले निर्वाचन स्वीकारेको र हामीले निर्वाचनको परिणाम स्वीकारेका छौँ र हामी त्यस्तो अन्धविश्वास र अन्धभक्त होइनौँ। आफूले जे हो त्यही देख्छौँ र त्यही भन्छौँ। त्यसको लागि तेस्रो मान्छे कोही बस्नुपर्ने र घुस्नुपर्ने आवश्यकता नरहेको समेत बताइएको छ। नेपाल भारत बीच विषयको लिस्ट बनाऊ, टाइमलाइन दिएर काम गरौँ, नरेन्द्र मोदीको यस्तो सन्देश आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत बीच विभिन्न विषयको सूची तयार पारेर काम गर्न आफू तयार रहेको बताएका छन्। भारत भ्रमणमा रहेका सत्तारूढ रासपाका सभापति रवि लामिछानेसँगको भेटघाटमा मोदीले दुई देश बीचको विषयलाई प्राथमिकता दिएर काम गर्न प्रतिबद्धता जनाएका छन्। आज पार्टी सभापति सहित हामीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्यौं। हिजो भारतका गृहमन्त्री परराष्ट्र मन्त्री भेट्यौं। भाजपाले निमन्त्रणामा रासपाका सभापति सहित हामी भारत आएका हौं। मोदीलाई उद्धत गर्दै रासपा विदेश विभाग प्रमुख दीपक बोहराले जानकारी दिएका छन्। छलफलमा नेपाल भारतसँग भएका विषयहरूको लिस्ट बनाऊ, त्यसको प्राथमिकता दिउँ र त्यसलाई टाइमलाइन दिएर काम गरौँ। हामी काम गरौँ र हामी काम तयार गर्नुपर्छ र हामीले काम गरेरै सबै जनतालाई देखाउनु पर्ने बताएका छन्। रासपा सभापति 5 दिने भ्रमणको क्रममा भारतमा छन्। जेठ 18 गते भारत प्रस्थान गरेका लामिछानेको नेतृत्व भ्रमण टोलीमा उनकी पत्नी निकिता पौडेल, पार्टी सहमा मन्त्री विपिन कुमार आचार्य, विदेश विभाग प्रमुख समेत रहेका सचिवालय सदस्य बोहरा र प्रदीप आचार्य रहेका छन्। यति बेला पनि रवि लामिछाने भारतमै भ्रमण गरिरहेका छन् र उनी केही दिनपछि मात्र नेपाल फर्कने अर्थात् 22 तारिकको नेपाल फर्कने कार्यसूची तय भएको छ। हामीसँगै यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब लागौँ लिङ्गदेन राणाको टकराव बीच दुर्गा प्रसाईको इन्ट्रीले राप्रपालाई कति सहज पर्ला वा यसलाई गम्भीरता पर्ला त? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई नयाँ पुस्तामा लैजाने अभियानको सक्रिय थिए धवल शमशेर राणा। मङ्सिर 2078मा सम्पन्न राप्रपाको महाधिवेशन अघि राणाको सक्रियताले पार्टीभित्र तरङ्ग ल्याएन, साँच्चीकै परिवर्तन गर्यो। अनि मङ्सिर 2078को महाधिवेशनमा राप्रपाको अध्यक्षमा निर्वाचित भई राजेन्द्र लिङ्गदेन राणा महामन्त्री निर्वाचित भई राप्रपा जस्तो परम्परागत दलमा नयाँ पुस्ताबाट सिधै लिङ्गदेन निर्वाचित हुनु अस्वाभाविक नै थियो। त्यसमाथि कमल थापा जस्तो भेटान नेतालाई पराजित गरेका थिए। त्यसैले राप्रपाको राजनीतिमा यो निकै ठूलो प्याराग्लाइडिङ सिफ्ट जस्तो देखिएको थियो, जसको गतिलो सन्देश 2079को चुनावमा पनि गयो। ठूलो शक्तिको रूपमा उधाएको राप्रपा यति बेला भने पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासबाट पनि राप्रपाको नेतृत्व परिवर्तन गर्न चाहेका थिए। त्यसकारण कमल थापाको विकल्पमा उभिएका राजेन्द्र लिङ्गदेनलाई साथ दिए। त्यसका लागि वातावरण बनाउने भूमिकामा राणा नै सक्रिय थिए। थापाले सार्वजनिक रूपमै निर्मल निवासमा हराउन लागेको भन्दै आलोचना समेत गरेका थिए। त्यसबेला लिङ्गदेन र राणाको जोड कायम याबी रहेको थियो र चर्चित पनि थिए। उनीहरूको परिणाममुखी जोडिएको रूपमा
कायमी कारण 2079 को स्थानीय र प्रदेश सभा तथा प्रतिनिधि सभा चुनावमा राम्रै नतिजा ल्याएका थिए। तर उनीहरूको यो सम्बन्ध लामो समय टिकेन। त्यसको मुख्य कारण थियो सत्तासँग जोडिएको कारण। नेपालगञ्ज उपमहानगरपालिकाका चर्चित मेयर राणा पहिलो पटक संसदमा छिरे 2079मा अनि एमालेको साथ पाएर संसदमा आएका राणा खासमा मन्त्री हुन चाहन्थे। एमाले र माओवादी केन्द्र मिलेर 10 पुस 2079मा गठन भएको सरकारमा राणा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुने प्रयासमा थिए। हुन त राप्रपा त्यति बेला चारवटा मन्त्रालय सहित सरकारमा सहभागी हुँदै थियो। त्यति बेला राणा मन्त्री हुन चाहन्थे र राजेन्द्र लिङ्गदेलसँग खुसमत पनि गरिसकेका थिए। अध्यक्ष लिङ्गदेलको जोडीको रूपमा रहेका कारण पनि उनी मन्त्री हुने सूचीमा रहेको राप्रपाभित्र चर्चा चलिरहेको थियो। तर अन्तिम समयमा राणाको नाम काटियो र उपाध्यक्ष विक्रम पाण्डेको नाम अगाडि आयो। पाण्डे अचानक सहरी विकास मन्त्री बने र बन्ने निर्णय पनि भयो। राणाको नाम मन्त्री बन्ने सम्भावित सूचीबाट हट्यो। त्यसपछि महामन्त्री राणालाई निकै ठुलो चोट पुगेको राप्रपाभित्र चर्चा चल्ने गरेको छ। त्यही बिन्दुलाई अध्यक्ष लिङ्गदेल र महामन्त्री राणा बीच दूरी बढ्न थालेको देखिएको छ। त्यो असन्तुष्टि बढ्दै गयो र अहिलेसम्म हेर्ने हो भने एक अर्काले अर्कालाई निषेध गर्ने ठाउँसम्म पुगेका छन्। उनीहरूको शीत युद्ध निरन्तर चलिरहेको थियो। त्यसले उग्र रूप लिँदै गुट उपगुट भेला समेत हुन थाल्यो। अझ 2082 को चुनावसम्म आइपुग्दा त उनीहरू खोलाको दुई किनारा जस्तो देखिन थालेका थिए। दुई पनि उनीहरूको सम्बन्ध कतिपय तिक्तता भएको थियो भने उदाहरणहरू पनि प्रशस्त देखिएका छन्। त्यसैको अहिले नोकझोक हुन सक्दछ, निकै महत्त्वपूर्ण देखिएको छ। महामन्त्री कुन्ती शाही पनि राणाको पक्षमा खुलेको भए पनि पार्टी नै छोडेर जाने पक्षमा देखिएकै छैनन्। यता प्रदेश सांसद राजु विष्ट पनि पार्टी नै छाडेर जाने कुरामा पनि सहमत नभएको पनि राप्रपा स्रोतले उल्लेख गरेको छ। रविन्द्र मिश्रको राजनैतिक दलको आबद्धता त्यागेसँगै उनी राप्रपाको कुनै भूमिकामा छैनन्। तर उनीहरूसँग निकट रहेका नारायण कोइराला, कर्ण शाही भने राणाको पक्षमा रहेका छन्। अहिले राप्रपा अध्यक्ष लिङ्गदेल राणाको बढी।